बेचेर सपना मैले रात किनेको छु। हिजो गाउँमा युवाहरू हुँदा कति रमाइलो थियो, नाचगान हुन्थे, भजन हुन्थे, कीर्तनहरू हुन्थे, धेरै गाउँभरि मान्छे हुन्थे।
हजुर
आज सबै छोडेर विदेशी, आज खुसी खोज्ने रहरै रहरमा आज गाउँ रित्तिएको छ। चाहेर नचाहेर, जानेर नजानेर आज हामी सबै विदेश जानु परेको छ। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन। मैले जुन आमालाई आज मेरो सङ्गीत थानेश्वर गौतम बनेर मेरो आवाज सुनाउन चाहन्थेँ, मेरा यी गीतहरू अहिले मैले आमालाई सुनाउन चाहन्थेँ, त्यो सुनाउन पाइनँ मैले, किनभने मैले बिचमै आमा गुमाउनु पऱ्यो सङ्घर्षकै क्रममा। प्रेरणाको स्रोत भनेको मेरो बुवा आमा हो। सबैभन्दा पहिला यो भौतिक दुनियाँमा मलाई जन्म दिनुभयो। जो आमाले मैले गीत सुनाउँदा रुनुहुन्थ्यो, यसले के गर्छ होला भन्नुहुन्थ्यो। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। दुःख त कति आउँछ, धेरै नै आउँछ नि, पल पलमा दुःखहरू आइरहेको हुन्छ। त्यो दुःखलाई सुखसँग साट्न सिक्नुपर्छ र सङ्घर्षसँग जोड्न सिक्नुपर्छ। तर मान्छेलाई सफलता मिल्नलाई ठुलो अनुभव र सिकाइ भोगाई र क्वालिटी ट्यालेन्ट जरुरी छ। यहाँ सुखै सुख पनि हुँदैन, दुःखै दुःख पनि हुँदैन, हाँसै हाँसो पनि लाग्दैन र हाँसो हाँसो पनि हुँदैन। जिन्दगीमा कतिखेर हाँसो लाग्छ, कतिखेर आँसु खसिहाल्छ। यो यात्रा हरेकको जिन्दगीमा चलिरहन्छ। इमान्दारिताले ठिक्क पैसा कमाउँछ, धेरै कमाउँदैन, ठिक्क हामीलाई जे चलेको छ जिन्दगी।
हजुर,
एकदम सर्वप्रथम यो अत्यन्तै लोकप्रिय रेडियो नेपाली रेडियो नेटवर्कमा हामीलाई निम्ता दिनुभयो। राजकुमारजी लगायत रेडियो सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संसारभर छरिरहनुभएका जसले हाम्रो आवाज, हाम्रो सङ्गीतलाई अत्यन्तै माया दिनुहुन्छ, प्रिय सङ्गीत प्रेमीज्यूहरूलाई नमन गर्न चाहन्छु। स्पेसल्ली मेरो बाल्यकाल बागलुङको गलकोट मेरो घर, बुवा आमाको एक्लो छोरा, सानैदेखि सङ्गीतमा रुचि, यस्तो सङ्गीतमा रुचि थियो कि रेडियो मेरो लागि एउटा प्रेरणाको स्रोत हो। रेडियोसँगै गीत गुनगुनाउने, रेडियोसँगै भनौँ न आफ्नो गला मिलाउने गर्थेँ मैले। र त्यो यात्रासँगै मैले साना साना दौतरी साथीहरू जम्मा गरेर मैले साङ्गीतिक कार्यक्रमहरू पनि गरेको धेरै ठाउँमा भनेको छु म गाउँमै हुँदा पनि।
बागलुङ गाउँमै हुँदाखेरि पनि।
अनि मलाई सङ्गीतले असाध्यै छुने, गीतको सङ्गीतको कार्यक्रम आयो मलाई कण्ठै थियो। त्यो रेडियो नेपालबाट आउने लगभग सम्पूर्ण कार्यक्रमहरू कति बेला कुन कुन प्रोग्राम आउँछ भन्ने कुरा लगभग कण्ठ थियो र कुन धुन बज्यो भने यो गीत आउँछ भन्ने कुरा समेत कण्ठ थियो।
हजुर
त्यो एउटा लगाव बचपनदेखि स्वभाव भनौँ न, एउटा साङ्गीतिक स्वभाव थियो।
हजुर
अरू कुरा त बचपनमा भएका धेरै यादहरू बिर्सिँदै गइन्छ, तर साँच्चीकै सङ्गीतमै लाग्ने नै एउटा लक्ष्य भएर होला, एउटा लक्षण देखिएको थियो पहिलेदेखि।
हजुर
होइन, मैले जुन स्कुलमा 2-3 क्लास भनौँ न आफूले पढ्ने अब थाहा पाइन्छ नि, त्यो बेलादेखि नै मलाई सङ्गीतले असाध्यै छुन्थ्यो। सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो गाउँमा। हाम्रो अब बागलुङ गाउँ भनेको साङ्गीतिक एरिया हो, त्यहाँनिर भजन कीर्तनहरू हुने, सालैजोहरू, एकदमै सांस्कृतिक कार्यक्रमहरू धेरै हुने, विभिन्न शैलीका कार्यक्रमहरू हुन्थे।
हजुर
त्यो कार्यक्रमहरूमा हेर्न जाने, त्यो हेर्न गएको त्यो डान्सले, गीतले, त्यो अभिव्यक्तिले असाध्यै छुन्थ्यो। म पनि एउटा यस्तै गीत गाउनुपर्छ भन्ने मलाई सानैदेखि भनौँ न एकदमै इच्छा, तीव्र इच्छा।
हजुर
अनि पछि रेडियोसँगै गाउने, आफूलाई त्यो इन्भाइरोमेन्टले हुन्छ नि एक खालको प्रेरणा मिल्दो रहेछ।
हजुर,
त्यो पनि एउटा ठुलो प्रेरणाको स्रोत। हाम्रो परिवेशमा लोकसङ्गीत नै बढी थियो, तर मैले चाहिँ यो सङ्गीत ऊ सङ्गीत भन्थिनँ। मलाई शास्त्रीय सङ्गीत पनि मलाई मन पर्थ्यो, मैले हिन्दी गीतहरू पनि सुन्थेँ, नेपाली गीतहरू सुन्थेँ, आधुनिक गीतहरू पनि सुन्थेँ।
सबै सुन्नुहुन्थ्यो?
मलाई हरेक सङ्गीतले छुन्थ्यो।
अहिले हाम्रो मित्र प्रेमेन्द्र थानेश्वरजीसँग म विगत एक दशकदेखि म सँगै छु।
हजुर
उहाँको गीतमा चाहिँ त्यतिखेरदेखि नै सुरुवाती चरणमै सुरुमै उहाँकै गीतदेखि मैले स्टार्ट गरेको वास्तवमा नेपालमा आएर।
हजुर, कुन गीतबाट थियो बेचेर सपना?
होइन, हाम्रो त्यो पहिला एउटा एउटा गीत थियो नि, हामीले इन्फर्मल्ली गाएर बजाएका थियौँ।
हजुर,
त्यो जुन त्यो एकदमै चर्चा भएको थियो कि हामीले त्यो रूपक तालमा।
हो हो, रूपक तालमा
त्यो पहिलो गीत।
युट्युबमै छ त्यो।
अनि अर्को तिमी आउने बाटोभरि हुरी चलेर गएको छ, रात बितेछ पर्खाइमै दीप जलेर गएको छ भन्नेमा।
हो हो,
हजुर
अनि त्यो अत्यन्तै मन पराइयो। उहाँको र मेरो संयोजन, मैले आलाप गर्दा उहाँको भैलिनको त्यो संयोजन यति मिठो लाग्ने सबैलाई।
हजुर हजुर
अनि त्यसपछि हाम्रो यात्रा कहिले पनि टुटेन। मेरो आलाप र उहाँको भैलन मेरो सङ्गीतसँग उहाँको एकदम कनेक्टेड लाग्छ मलाई।
हजुर।
हजुर, स्कोप राम्रै छ।
भनेपछि अहिले स्कोप चाहिँ राम्रो छ।
मैले अहिले चाहिँ जति अगाडि बढ्दैछु धेरै मेहनत गर्नु पर्यो मैले चाहिँ, किनभने स्टुडियोमा म एउटा क्लासिकल प्लेयर हो, शास्त्रीय सङ्गीत बजाउँछु। यसमा मैले चाहिँ 12 वर्ष 15 वर्ष मैले उहाँ सिकेर आएँ इन्डिया बसेर, सिकेर आएपछि युनिभर्सिटीबाटै, हजुर गुरुकुलमा बसेर म त्यसरी उहाँ युनिभर्सिटीमा र तथा गुरुकुलमा सिकेर आएपछि यो स्टुडियोको प्रयोग मलाई थाहा थिएन।
हजुर, युनिभर्सिटीबाटै मास्टर डिग्री गरेर आउनुभयो। हजुर,
यहाँ आएपछि जब स्टुडियोभित्र गीतहरूमा बजाउन थालियो, अहिले गर्दा गर्दा धेरै नै मैले लगभग 80-90 त क्रस गरिसकेको छु जस्तो लाग्छ।
लगभग 100को हाराहारीमा बजाइसक्नु भएको छ।
100को हाराहारीमा मैले बजाइसकेको छु। राम्रो एक्सपिरियन्स पनि हुँदैछ र धेरैलाई मनपर्ने भएको हुनाले मेरो फरक स्टाइल, खास गरेर म हाम्रो थानेश्वर सरको गीतमा भनौँ, उहाँको जुन गायकी छ म्याचिङ, मेरो साउथ इन्डियन स्टाइल अलिकति भएको हुनाले उहाँको भोइसको रेन्ज तथा मेरो बजाउने स्टाइल मिलेको हुनाले प्राय प्रयोग पनि उहाँकोमा प्राय गीत चाहिँ बजाएकै हुन्छु मैले।
हजुर, म्याचिङ पनि निकै। हजुर, हजुरले नै बजाएको हुनुहुन्छ।
हजुर, अनि त्यसरी मेरो प्रारम्भ भयो र राम्रो छ। स्कोप भन्ने कुरो के भने संसारमा भायोलिन नभएका गीतहरू धेरै कम छन् जस्तो लाग्छ मलाई।
मिठास एकदमै हुन्छ।
हजुर हजुर। अनि यसको कारुणिक तथा मिठास फरक किसिमको भएको हुनाले यसको बाजाको साउन्ड क्वालिटी यसको छुट्टै भएको किसिमको भएको हुनाले यसको प्रयोग धेरै राम्रो हुन्छ र अहिले छ पनि स्कोप। र यहाँ भायोलिन प्लेयर धेरैजना नभएको हुनाले भनौँ नेपालमा थोरै छ नि, यो त 50जनाले एकैचोटि बजाउने चिज हो नि त, एउटा अर्केस्ट्रा चिज, अनि त्यति नै राम्रो त्यस्तो हो।
हजुर, जति धेरैले बजायो त्यति नै राम्रो।
अनि सोलो प्लेयरका रूपमा पनि धेरै थोरै हुनुहुन्छ नेपालमा, त्यही भएर पनि अलिकति कम थियो होला बिचबिचमा होइन, अब थपिँदै जाँदैछौँ हामी र अहिले चाहिँ राम्रै छ, राम्रै प्रयोग भइरहेको। ललित कला क्याम्पसमा पढाउँदैछु तथा सेन्ट्रल डिपार्टमेन्ट ललित कलाको त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्टमा पनि विगत एक वर्षदेखि त्यहाँ पनि छु र सङ्घर्ष गरिरहेको छु, आनन्द आइरहेको छ।
हजुर, भैलन वादकको रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, बढिरहेको।
एकदमै मलाई अब त्यो मलाई स्कुलदेखिको साङ्गीतिक यात्रा भनौँ न, गीत गाउने सुनाउने, अब रेडियो बोकेर हिँड्ने, बाँसुरी बजाउने एक खालको त्यो गतिविधिहरू त्यो।
बाजाहरू पनि बजाउनुहुन्छ।
अनि मलाई स्कुलमा पनि सरहरूले भनौँ न तिम्रो एक्स्ट्रा चिज छ है आवाजमा, राम्रो छ स्वर, आवाज गला राम्रो छ, तिमी पक्कै पनि सङ्गीत सिक्यो भने राम्रो हुन्छ, अझ राम्रो बन्छ, अझ विधिवत बन्छ।
हजुर
अनि मेरो पनि लक्ष्य पनि सङ्गीत नै सिक्ने। त्यसपछि एसएलसी पश्चात म सङ्गीत सिक्ने भनेर काठमाडौँ आएँ। अनि सङ्गीतको सिकाइसँगै मेरो व्यावसायिक यात्रा भनौँ न, व्यावसायिक भनौँ या त्यसलाई चाहिँ नि प्रयोगात्मक रूपमा भनौँ, मैले गीत पनि रेकर्ड गर्दै गएँ, केही लोकगीतहरू गाउँदै गएँ। अनि मैले अनुभव बटुल्दै गर्न थालेँ। तर मान्छेलाई सफलता मिल्नलाई ठुलो अनुभव र सिकाइ भोगाई र क्वालिटी ट्यालेन्ट जरुरी छ। मैले सङ्घर्षसँगै धेरै गीतहरू रेकर्ड गरेँ। त्यसरी यात्रा अगाडि बढ्दै बढ्दै गयो र अध्ययनसँगै मेरो यात्रा अगाडि बढ्दैछ। पहिलो गीत सोधौँ कसलाई कि थाहा छ भगवान्लाई कि त यो मनलाई भन्ने थियो। हाम्रो रमेश अधिकारी दाईको शब्द थियो, मेरो आवाज र सङ्गीत।
हजुर
अनि त्यतिखेर मलाई एउटा खालको ऊर्जा भनौँ न मिलेको थियो त्यो गीत रेकर्ड गर्दाखेरि।
हजुर हजुर। त्यहाँबाट तपाईँको औपचारिक रूपमा।
हजुर, त्यसपछि सोलो हजुर, त्यसपछि मैले बाटो बन्द भयो तिमीलाई त मायाजाल कालो धन्दा भयो, नाकमा फुली ए मेरी ठुली लाग्यो नि खुल्दुली, उपल्ला गरे साई लागि छोरी ऐनौरो बाटोली भन्ने गीतहरू पनि अत्यन्तै चर्चामा रहे त्यतिखेर र मलाई झन्झन प्रेरणा मिल्न थाल्यो। धेरै गीत सङ्गीतहरू मैले मन पराइदिनु भएको छ, धेरै गीतहरू गाएको छु। आज छुट्नलाईदेखि बेचेर सपनासम्म, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छुदेखि एउटा कथा हुँदै लेटेस्ट गीतहरू म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, लेटेस्ट गीत यो त्योसम्म धेरै चलचित्रका गीतहरू रामप्यारी फिल्मदेखि ल्याएर धेरै गीतहरू मेरो चलचित्रहरूमा पनि छ।
हजुर, चलचित्रका गीतहरूमा पनि आवाज सजाउनु भएको छ।
र मैले स्याङ्जा गएँ, पाल्पा गएँ, हाम्रो खेली गीतदेखि लिएर रोइला पनि भनिन्छ, रोइला अनि सालैजोहरू पनि गाएको छु।
हजुर हजुर
मैले म चाहन्छु नेपाली संस्कृतिलाई, सङ्गीतलाई नयाँ शैलीमा मैले ढाल्न र डेभलप गर्न चाहन्छु, किनभने त्यसलाई टोटल्ली परिमार्जित होइन कि थप्दै जाने, त्यो चिजमा इँटा थप्दाखेरि अझ राम्रो बन्दो रहेछ। जस्तै मैले छुट्नलाई पो रहेछ क्यारेमा प्रयोग गरिएको आलाप, शास्त्रीय सङ्गीतसहितको आलाप त्यो हो, नेपाली लोकगीतमा नयाँ परेको त्यो प्रयोग चाहिँ अत्यन्तै सफल रह्यो। आज भनौँ न अब 12 मिलियन पछि अब 13 मिलियनभन्दा बढीले 1 लाख 1 करोड 27-28 लाख जनाले हेर्नु भएको छ र करोडौँ करोडौँ टिकटक हेरिएका छन्, बनाएका छन्, लाखौँ लाख टिकटक बनेका छन्। सबैको मनमुटुमा बेचेर सपना, फुर्के दागो लगाएर कपाल बाटौली जस्ता गीतहरू लाखौँ लाखौँ टिकटक बनेको छन्, धेरैजनाले हेर्नु भएको छ।
हजुर।
यही चिज मेरो प्रयोग नयाँ शैलीलाई सबैजनाले मन पराइदिनु भएको छ। मेरो लागि एउटा अर्को सौभाग्य हो। विशेष त आज लोकसङ्गीतको कार्यक्रम छ, हामी गजल पनि गाउँछौँ एक दुईवटा, किनभने हाम्रा सङ्गीतहरू नेपालीपनसँग जोडिएका छन्, नेपाली माटोसँग जोडिएका गीतहरूलाई म गाउन रुचाउँछु र सिर्जना गर्न रुचाउँछु।
हजुर।
र आज छुट्नलाई देखि सुरु गरौँ सर।
हजुर, हुन्छ।
एकदम।
केही गीतहरू हामी सुन्छौँ।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। अब अर्को हामी सुनाउन चाहन्छौँ, यसको पार्ट 2 लेखिनेछ एउटा कथा पनि छ, लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको।
हजुर।
अनि हामीले पार्ट 3 पनि रेकर्ड गरिसकेका छौँ, यो पार्ट 3 पनि आउँदैछ। मैले मेरा सङ्गीत प्रेमीहरूलाई जानकारी गराएँ।
हजुर।
र अर्को बेचेर सपना म थोरै गाउँछु। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। श्रीभक्त पौडेलको शब्द, मेरो आवाज र सङ्गीत। यसमा हाम्रो आदरणीय यतिराज अधिकारीज्यूले पनि भायोलिन, त्यो जुन गीतमा हाम्रो गजलमा उहाँले स्टुडियोमा पनि भायोलिन बजाउनु भएको छ र त्यो अत्यन्तै रुचाइएको छ त्यो शैली।
भैलन। हजुर। हजुर।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। अर्को छ, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
हजुर।
मेरो म सबै गीतहरूमा लगभग हाम्रो यतिराज सरको उहाँको भाइलन छ।
हजुर। भइलन।
मलाई खुसी लाग्छ किनभने उहाँसँग हाम्रो कम्बिनेसन अत्यन्तै मिल्छ।
हजुर।
अर्को पनि छ, जस्तै लेखिने छ एउटा कथा, लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। अब यो भयो, तिम्रो यादमा तडपिएर नरहेको रात छैन, जुनीभरि सँगै जिउँछु भन्थ्यौ आज साथ छैन।
हजुर।
अनि अस्ति भर्खर हाम्रो म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, हाम्रो नरेश प्रसाईज्यूको शब्द, उहाँ जो हाल अमेरिकामा हुनुहुन्छ। अनि अर्को, तिम्रै यादमा तडपिएर नरहेको रात छैन, उहाँ हाल होमन गौतम, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ पनि उहाँहरूले रेकर्ड रचना गरेको शब्दहरू मैले गाएको छु।
हजुर।
सिन्दुर लाउने हौली माया चुरो लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, छवि चालिसेले लेखेको गजल गाएको छु।
हजुर।
त्यो गजल पनि अत्यन्तै मन पराइएको गजल हो।
हजुर। आज सकेसम्म धेरै सुन्नेछौँ।
एकदमै हामी लगातार गाउँछौँ, अहिले लगातार गाउँछौँ हामी एकदम।
हजुर। हजुर। हजुर।
सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली। अर्को, तिम्रै तिम्रै यादले तडपिएर नरोएको रात छैन, तिम्रै यादले तडपिएर नरोएको रात छैन, जुनीभरि सँगै जिउँछु, जुनीभरि सँगै जिउँछु, भन्थ्यौ तिम्रो साथ छैन, भन्थ्यौ तिम्रो साथ छैन, तिम्रै यादले तडपिएर नरोएको रात छैन। अर्को अस्ति भर्खर रिलिज भएको, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, म त दुःखै दुःखमा जीवन धान्न नसकेको मान्छे, म त दुःखै दुःखमा जीवन धान्न नसकेको मान्छे, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे।
हजुर। अब तिम्रा यादहरू
ल तिम्रा यादहरू ल
यो गीत धेरैले मन पराउनु भएको छ।
एकदम।
अझै जसले सुन्नु भएको छैन उहाँलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, थानेश्वर गौतमले गाउनुभएका धेरै गीतहरू सुनिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। जीवन विश्वकर्माको शब्द। तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। यस्तो गजल रोमान्टिक पनि हुन्छ र गजलमा विशेषतः यथार्थपरक पनि हुनुपर्छ। समसामयिक परिस्थिति गजलमा बढी काल्पनिक भन्दा यथार्थता बढी बोलिएको हुन्छ।
हजुर।
जस्तै बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, यो तत्कालको परिस्थिति हो, मैले भएको या त्यस्तै सेम पात्रले भएको कथा हो। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनेछु, हाइतेरीका हतारमा गाजल लगाइनेछु, र तत्कालको परिस्थिति हो।
हजुर।
जस्तै गजलहरूमा जस्तो काल्पनिक कुरा, म माथि माथि आकाशमा उड्छु, मैले जुन तारा टिपेर ल्याउँछु भन्ने हुन्छ नि, त्यो काल्पनिक कुराहरू, त्यो एउटा खालको चाहिँ यथार्थपरक।
हजुर हजुर। तर यथार्थपरक वास्तविकतालाई चित्रण गरिन्छ।
जस्तै अहिले जुन छुट्नलाई पो रहेछ क्यारे सानो त्यो गीत हो, र पनि त्यहाँनिर चाहिँ पनि यथार्थ छ, किनभने कुनै पात्रले भोगिरहेछ र भोग्दैछ, वर्तमानमा पनि भोग्दैछ, हिजो पनि भोगिरहेको थियो। बिछोड छुटाइ भन्ने कुरा एउटा प्रेम बिच नभएर हरेक ठाउँ संसारमा भनौँ न, बुवा आमादेखि लिएर दिदीबहिनी दाजुभाइ, प्रेमी प्रेमिका होस् या जुनसुकै पात्र पनि एउटा बिछोडको एउटा यो परिकल्पना गरेको एउटा गीत हो, जो हरेक छुटाइ एयरपोर्टमा हुँदा होस् या हाम्रो त अझ नेताजीहरूको छुटाइमा पनि यो गीत प्रयोग भएको छ, टिकटकहरूमा मैले देखेको छु।
हजुर हजुर हजुर।
प्रेम हिजो त यस्तो प्रेम थियो, आज त्यही कुरा सम्झेर आँसु होइन, त्यस्तो छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले आँसु पल कुनै पल आँसु खसेको। यस्तो खुसी हुन्थ्यो नि। मैले आमालाई हेर्छु, हिजो आमा हुँदा आमा कहिले पनि मेरो सामु सधैँ हुनुहुन्छ जस्तो लाग्थ्यो नि त, मैले आमा गुमाउनु पर्दैन जस्तो लाग्थ्यो नि त।
हजुर।
तर त्यतिखेर त त्यो यति खुसी थियो नि त्यो। ए स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिने गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने। अब मैले महारानी मायाले सालेजी गाउँछु। सालेजु गाईको बाछी भकारैमा गाई चराउँदै बन, गाईको बाछी भकारैमा गाई चराउँदै बन, न्याउली जस्तै मैजुराउँदा खाएन तिम्रो मन, सालै जो मार्यो नि माया, मार्यो नि मायाले। कोही छन् गाउँमा कोही छन् सहरमा, कोही छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा बजाइदेऊ न बाजा, बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर सुन्ने भयो आज। बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर शून्य भयो आज। यो यथार्थपरक गीत हो।
हजुर।
हिजो गाउँमा युवाहरू हुँदा कति रमाइलो थियो, नाचगान हुन्थे, भजन हुन्थे, कीर्तनहरू हुन्थे, धेरै गाउँभरि मान्छे हुन्थे।
हजुर।
आज सबै छोडेर विदेशी, आज गाउँ शून्य छ, बुढाबुढीहरू देख्न पाइन्छ, कतै साना साना बच्चाहरू मात्रै देख्न पाइन्छ भने नत्र कतै उजाड डाँडापाखाहरू मात्रै छ।
अहिले गाउँ शून्य छ। हजुर।
कोही छन् गाउँमा, कोही गएका छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा, खुसी खोज्ने रहरै रहरमा आज गाउँ रित्तिएको छ। चाहेर नचाहेर, जानेर नजानेर आज हामी सबै विदेश जानु परेको छ। देशको परिस्थिति भएको छ। यो यथार्थ पर गीत हो। त्यही भएर यो गीत अत्यन्तै मलाई आफैलाई पनि अत्यन्तै मनपर्ने गीत हो।
हजुर।
मेरो र सविता बस्नेतको आवाज। अब यो एउटा भयो होइन। अब अर्को पञ्चेबाजाको अर्को घुम्टेमुनि कौलेनी पनि गाएको छु, सालैजो पनि गाएको छु।
हजुर।
म एउटा रामप्यारी फिल्मको भन्नुभएको छ हजुरले।
हजुर, रमाइलो गीत।
यो चाहिँ अलि हाई स्केलमा छ, तर आज लो स्केलमै हामी गाउँछौँ है।
हजुर।
छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै लजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच। अर्को एउटा मलाई आफूलाई मन परेको गीत गाउँछु। नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, नबने नि मेरी तिमी मुस्कुरायौ, नजर जुत्दाखेरि तिमी मुस्कुरायौ। यो प्रकाश किरणको शब्द, मेरो आवाज र सङ्गीत।
हजुर।
यस्ता धेरै गीतहरू गाएको छु। यो नजरले तिमीलाई नजिक खिचिरहेछ आजकल, कल्याणी अधिकारीजीको शब्द। धेरै गीतहरू सङ्गीतहरू गाएको छु। अब फेरि यो एउटा बसाइमा हामीले अभिव्यक्ति गर्न नसकौँला, फेरि अर्को बसाइमा पनि सुनाउनेछु।
हजुर। अर्को बसाइमा।
सङ्घर्ष त अब बिना तपस्या बिना सङ्घर्ष सम्भव छैन। धेरै लामो सङ्घर्ष छ, लगभग 2 दशकको हाराहारी हुन लाग्यो भनौँ न सङ्गीतमा। यही काठमाडौँमा
हजुर।
एउटा सङ्गीत पढ्दै, अध्ययन गर्दै, सिक्दै, भोग्दै, सङ्गीत जिन्दगी भनेको सिकाइ हो, भोगाइ हो। म एजुकेसनमा मैले जति तहमा पुगे पनि म आफूलाई भर्खर बामे सरेको बच्चा जस्तै लाग्छ। यो सिकाइ मेरो लागि अझ केही पनि पुगेको छैन, म धेरै सिक्न बाँकी छ जस्तो लाग्छ।
हजुर।
र सङ्घर्ष त जिन्दगी सङ्घर्षै सङ्घर्षमा बितेको हुन्छ। खुसी भनेको क्षणिक हो, क्षणिक रूपमा आउँछ जान्छ, त्यही हो। अब भोगाइ त यति धेरै ठुलो भोगाइ भोग्नु पऱ्यो मैले जिन्दगीको यात्रामा, त्यो चाहिँ अभिव्यक्ति गरेर सम्भव छैन।
हजुर।
धेरै ठुलो उतार चढावहरू भएको छु। दुःख, म बुवा आमाको एक्लो छोरा, मेरो दिदीबहिनी दाजुभाइ कोही पनि हुनुहुन्न। मैले चाहिँ आमाको घटना सबैभन्दा मेरो कारुणिक, मैले जुन आमालाई मैले आज मेरो सङ्गीत थानेश्वर गौतम बनेर मेरो आवाज सुनाउन चाहन्थेँ, मेरा यी गीतहरू अहिले मैले आमालाई सुनाउन चाहन्थेँ, त्यो सुनाउन पाइनँ मैले, किनभने मैले बिचमै आमा गुमाउनु पऱ्यो सङ्घर्षकै क्रममा। त्यो चाहिँ मेरो जिन्दगीको अत्यन्तै दुःखद क्षण हो। र सुखात्मक क्षणहरू त जिन्दगीमा धेरै आएका छन्, दुःखात्मक क्षणहरू पनि आएका छन्। दुःख भनेको त्यो दुःख त कति आउँछ, धेरै नै आउँछ नि, पल पलमा दुःखहरू आइरहेको हुन्छ। त्यो दुःखलाई सुखसँग साट्न सिक्नुपर्छ र सङ्घर्षसँग जोड्न सिक्नुपर्छ। र खुसीको क्षण त धेरै खुसीका क्षणहरू छन्। संसारमा 50औँ देशभन्दा माथि पुग्ने अवसर मिल्यो। एउटा गीत चर्चा हुँदा कति खुसी लाग्छ।
हजुर।
होइन, एउटा गीत सबैले सुनिदिएर सबैले वाह वाह गरिदिँदाखेरि कुनै पनि राष्ट्रको भिसा लाग्दा नै खुसी लाग्छ होइन भनौँ न।
हजुर हजुर हो।
किनभने एकाडेमिक त पास गरेर आज म पास भएँ, मेरो लक्ष्य पुरा भयो भन्दा नि कति खुसी लाग्छ। खुसीहरू पनि धेरै छन्, त्यही नै हो।
हजुर, सुख दुःख यत्तिकै छन्।
सुख दुःख एउटा सिक्काका दुईवटा पाटा हुन् कि यहाँ सुखै सुख पनि हुँदैन, दुःखै दुःख पनि हुँदैन, हाँसै हाँसो पनि लाग्दैन र हाँसो हाँसो पनि हुँदैन। जिन्दगीमा कतिखेर हाँसो लाग्छ, कतिखेर आँसु खसिहाल्छ। यो यात्रा हरेकको जिन्दगीमा चलिरहन्छ।
हजुर, अब यो आर्थिक पाटोबाट कतिको सन्तुष्ट हुनुहुन्छ? कलाकारहरूले धेरैले गुनासो गर्नुहुन्छ, थानेश्वर गौतम जुन किसिमको चर्चा छ होइन, दर्शक श्रोताको माया छ, आर्थिक पाटोबाट कतिको खुसी हुनुहुन्छ त?
आर्थिक आफूले कसरी हेर्ने भन्ने हो, सम्पत्ति, धन, भौतिक प्राप्तिलाई हेर्ने हो कि आध्यात्मिक प्राप्तिलाई हेर्ने हो कि शारीरिक मानसिक विभिन्न शैलीहरू हुन्छन्। मैले जिन्दगीलाई आर्थिक पाटो भनौँ न, चल्नलाई आवेशमा आएर मलाई पैसा चाहिँदैन, धन चाहिँदैन, यति कमाउन चाहिँदैन भन्ने होइन। पैसा नै कमाउँछु र जिन्दगीमा धन नै धन प्राप्तिको लागि मात्रै म सङ्घर्ष गरेको छैन। बाँचेको छ, सङ्गीतले नै जोगाएको छ। थानेश्वर गौतमलाई आज यही सङ्गीतले नै जताततै पुर्याएको छ। यसैमा निरन्तर इमान्दार त साथ छु। इमान्दारिताले ठिक्क पैसा कमाउँछ, धेरै कमाउँदैन, ठिक्क हामीलाई जे चलेको छ जिन्दगी।
हजुर हजुर, जे होस् गीत सङ्गीतले नै चलाइरहेको छ, हजुरको यात्रा अगाडि बढाइरहेको छ।
हजुर,
प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ जुन तरिकाले अहिले सफल हुनुहुन्छ अहिलेसम्म आइपुग्दाखेरि मुख्य?
प्रेरणाको स्रोत भनेको मेरो बुवा आमा हो। सबैभन्दा पहिला यो भौतिक दुनियाँमा मलाई जन्म दिनुभयो। जो आमाले मैले गीत सुनाउँदा रुनुहुन्थ्यो, यसले के गर्छ होला भन्नुहुन्थ्यो। मेरा प्रेरणाहरू हुन्छ, मेरा गुरुहरू हुनुहुन्छ, मेरा प्रेरणा, मेरा प्रत्येक सङ्गीत प्रेमी श्रोता दर्शकहरू हुनुहुन्छ जसले मलाई सङ्गीत यात्रामा निरन्तर लाग्ने प्रेरणा दिनुभयो, उहाँहरू हुनुहुन्छ। त्यही नै हो।
हजुर, जुन तरिकाले झन्डै 2 दशकको यात्रा अगाडि बढाइराख्नु भएको छ सङ्गीत क्षेत्रमै, यसमा के रहेछ खास त्यस्तो?
सङ्गीतमा सङ्गीत भनेको अत्यन्तै सौन्दर्य मूल्यवान सौन्दर्यवान चिज हो, जो महसुस गर्नेले, सिकेकोले, भोगेकोले, महसुस गर्नेले मात्रै महसुस गर्न सक्छ। मैले भने नि, एउटा रागमा हामी वर्षौँ वर्षौँ हराउँछौँ, एउटा सङ्गीतमा, एउटा गीतमा। त्यही गीत डुबेर गाउँदाको जस्तो मजा भनिन्छ शास्त्रवत रूपमा पनि। सङ्गीत साधकहरूलाई दिव्य लोकमा पुग्नलाई अर्को साधना पनि जरुरी हुँदैन भनिन्छ। कलाकारहरू साधनाकै माध्यमबाट फरक यात्रामा पुग्छन् भनिन्छ। ती आनन्द, परम आनन्द भनौँ, परम आनन्दमा त अझ पुग्ने महसुस गर्ने हो। ती आनन्दले नै सङ्गीतले जिन्दगी व्यतीत भइरहेको हुन्छ। त्यो चाहिँ आनन्द भन्ने विषय देखाउन सकिँदैन, अभिव्यक्ति गर्न मिल्दैन।
हजुर,
त्यो अन्तर मनले, भित्री मनले महसुस गर्छ, आत्मिक रूपमा महसुस हुन्छ त्यो।
आत्मसन्तुष्टि।
अनि बाहिर देखाउँदा फरक चिज हुन्छ। र आनन्दको विषय जो साधकहरू हुन्छ जो सङ्गीतमा, उहाँ पनि एउटा अत्यन्तै ठुलो साधक हो।
हजुर
उहाँले पनि मास्टर गर्नुभयो। आज उहाँले यति निरन्तर साधना गर्नुभएको छ, उहाँ पनि एक अत्यन्तै त्यो भौतारेर दौडेको देख्दिनँ म। उहाँ अत्यन्तै आनन्दित हुनुहुन्छ र मेरो सम्पत्ति नै यही हो, मेरो चिज नै यही हो भनेर उहाँ लागेको देखिनुहुन्छ। त्यही भएर मैले उहाँहरू जस्ता साधकलाई पनि सम्मान गर्छु र मलाई साथ लिएर हिँड्न मजा लाग्छ।
हजुर हजुर हजुर, जसको कारणले तपाईँ यहाँ हुनुहुन्छ।
अनि उहाँहरूको कारण र हाम्रो कारण मिलेर मिल्यो भने सौन्दर्यता थप्छ। ए मैले गाउँदा उहाँले बजाएको भएनले मेरो आवाजमा गलामा सौन्दर्यता थपिदिन्छ, होइन? एक हो कि सर?
हजुर
यसमा म के जोड्न चाहन्छु भने पहिलो कुरो हाम्रो सङ्गीतको जड भनेको शास्त्र हो कि, जसलाई शास्त्रीय सङ्गीत भनिन्छ नि।
हजुर हजुर
शास्त्रीय भन्ने कुनै अर्थ होइन, शास्त्र हो, त्यसलाई जोडिएको छ, जोडेर बनाएको छ, एउटा शास्त्र छ जुन एउटा चाहिँ कुनै किसिमले त्यो सङ्गीतको एउटा रूप बनाएको छ, जुन चाहिँ शास्त्रीय शास्त्रलाई मान्नुपर्छ कि, जस्तो राग भन्छ होइन, त्यो रागहरूको मान्यता छ। जस्तो हाम्रो थानेश्वर सरले शास्त्रीय सङ्गीतको पनि अध्ययन गर्नुभएको छ। र अर्को कुरो यो पनि भन्न चाहन्छु, उहाँ लोक गजल मात्रै नभएर शास्त्रीय विधालाई पनि अगाडि बढाइराख्नु भएको छ र हालै नेपाल शास्त्रीय सङ्गीत समाजमा हामी दुवैजना केन्द्रीय सदस्यको रूपमा पनि छौँ।
हजुर हजुर,
हामीले सबैतिर काम गर्छौँ, शास्त्रीय मात्रै होइन, लोक गजल मैले चारैतिर सबैमा बजाउँछु, उहाँले पनि गर्नुहुन्छ। त्यसमा हामी केन्द्रीय सदस्यको रूपमा पनि छौँ। स्वर भनेको साधना नै हो। हेर्नुहोस्, हामी साधना गर्नुपर्छ।
साधना गर्नु पर्यो।
स्वयं राजते इति स्वर भन्छ। स्वरको अर्थ यो स्वर भनेको ईश्वर हो, स्वर एव ईश्वर भन्छ होइन।
हजुर।
स्वरको साधना भनेको ईश्वरको साधना हो। सङ्गीत जसले गान गर्छ, बजाउँछ, उसको हृदय चक्र चाहिँ शुद्ध हुन्छ। जबसम्म उसको हृदय शुद्ध हुँदैन तबसम्म उसको सङ्गीत राम्रो हुनै सक्दैन है। प्रायः सङ्गीतकारहरूको हृदय हेर्नुहोला, उहाँको स्वरूप साधनाले गर्दाखेरि सङ्गीतकारहरू अरू सामान्य मान्छेभन्दा अलिक फरक किसिमका, देख्दाखेरि पनि फरक किसिमका हुन्छन् है।
हो, एकदम एकदम।
स्वरूपले पनि फरक हुन्छन् र उनीहरूको जसले साधना गरेको छ उनीहरूको चाहिँ स्वरूप नै अलग हुन्छ। त्यही भएर ईश्वरको साधना भन्छ कि हामी सदैव ईश्वरको साधना हुन्छौँ, ईश्वरसँग हुन्छौँ। त्यही भएर त्यो साधनाले गर्दाखेरि हामीले कुनै पनि शास्त्रीयको अध्ययन गरेपछि कुनै पनि हामीले सङ्गीत गर्न सक्छौँ, कुनै गाह्रो विषय छैन।
हजुर, भनेपछि साधना मेन साधना रहेछ।
किनभने साधना हो।
हजुर, जसले गर्दाखेरि सफल भइन्छ।
हजुर।
हजुर, अब हामी अन्तमा छौँ, समय दिनुभयो, दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छौँ र अन्तमा के भन्नुहुन्छ थानेश्वर सर?
एउटा बसाइले हाम्रा शब्दहरू छोटो लाग्छन्, बसाइ छोटो लाग्छ र हाम्रा मनका अभिव्यक्तिहरू धेरै छन्। फेरि अर्को पनि फेरि जानकारी दिँदै जाउँला। अनि हाम्रा मेरा प्रियजन जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ, प्रेरणाका स्रोतहरू हुनुहुन्छ, हजुरहरूले हाम्रो सङ्गीतलाई, वास्तविक सङ्गीतलाई धेरै माया गरिदिनु होला। वास्तविक राम्रो सङ्गीत हजुरले सुन्न महसुस गर्न थाल्नुभयो भने, किनभने हाम्रो शारीरिक संरचना, शारीरिक बनावट, हेल्थको कुरा हुन्छ पनि राम्रो बन्दै जान्छ। सङ्गीत, राम्रो सङ्गीत सुन्न सिकियो, बुझ्न सकियो भने समाज, संस्कार राम्रो बन्दै जान थाल्छ र हामीले त्यो कुरा महसुस गरौँ। हाम्रा सङ्गीतहरूलाई सुनिदिनु होला, प्रेरणा दिनु होला भन्न चाहन्छु।